हिजो नागरिक समाजले आह्वान गरेको कार्यक्रम हो र त्यसलाई हामी राजनीतिक रङ दिन चाहँदैनथ्यौँ र त्यहाँ अनावश्यक उपस्थिति भएर लोकप्रिय बन्नु उचित हुन्न भन्ने ढङ्गले हामी स्वयं प्रधानमन्त्रीलाई गएर खबरदारी गरेका छौँ। अरू किन गएको हुन् अरूलाई सोध्नुहोस्, तर हामीले चाहिँ त्यहाँ गएर त्यस्तो सस्तो लोकप्रियताको लागि चाहिँ उभिने अथवा त्यसलाई राजनीतिक रङ दिने कोसिस गर्नुहुन्न। राप्रपा अब भ्रष्टाचारको मुद्दाबाट पछाडि हट्छ, भ्रष्टाचारको विरुद्ध उभिन सक्दैन भन्ने कसैले सोच्छ भने त्यो मूर्खता हुन्छ। यो नक्कली शरणार्थी भुटानी प्रकरण मात्रै होइन, अन्य सबै प्रकारका भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरुद्ध खबरदारी गर्न जुन आमसभा गर्न लागेका छौँ त्यसको विषयमा सरसल्लाह थियो। सबैभन्दा पहिले त आज पार्टीमा प्रवेश गर्ने सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले पछिल्लो दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जुन स्वतःस्फूर्त रूपमा विभिन्न पार्टीमा रहेका, विभिन्न अभियानमा रहेका, स्वतन्त्र रहेका युवाहरूको, बुद्धिजीवीहरूको जुन आकर्षण बढिराखेको छ, राप्रपा प्रवेश गर्ने क्रम बढिराखेको छ, त्यही क्रममा आज तपाईँहरूको पनि स्वतःस्फूर्त यो प्रवेशले हामी अत्यन्त उत्साहित भएका छौँ र तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँहरू जसले देशलाई मूल मुद्दा बनाएर, देशलाई केन्द्रमा बनाएर हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनु भएको छ। तपाईँहरू सबैलाई आफ्नो क्षमता अनुसारको जिम्मेवारीहरू प्रदान हुने र तपाईँहरूलाई सक्रिय भूमिका निर्वाह गर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। र जुन विश्वासको साथ तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ, तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको धोका हुने, विश्वासघात हुने, तपाईँहरूले दुखी हुनुपर्ने, राप्रपामा लागेर गल्ती गरिएछ भन्नुपर्ने अवस्था नआउने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै हार्दिक स्वागत छ। खास गरी अब समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल हुनेछ। सङ्गठनको आगामी भावी कार्यदिशाको बारेमा नै हामीले छलफल गर्नेछौँ। मूल रूपमा यही विषयमा केन्द्रित हुनेछ।
अध्यक्षज्यू, अहिले पनि तर मिटिङ भएको थियो, के के निर्णयहरू के के भयो?
त्यो अघिको बैठकभन्दा पनि त्यसको चाहिँ मुख्य कुरा चाहिँ त्यो सरसल्लाह थियो र हामीले 4 गते भनौँ न यही जेठ 4 गते दिनको 1 बजे बसन्तपुरमा खास गरी नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर जुन प्रकरण सिर्जना गरियो र अहिले त्यसको छानबिन भइराखेको छ, त्यो सशक्त रूपमा अगाडि बढोस् र त्यसलाई कुनै पनि बहानामा, कुनै पनि तर्कमा शिथिल, कमजोर र फासफुस बनाउने काम हुनु हुँदैन भनेर खबरदारी गर्ने र यो नक्कली शरणार्थी भुटानी प्रकरण मात्रै होइन, अन्य सबै प्रकारका भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरुद्ध खबरदारी गर्न जुन आमसभा गर्न लागेका छौँ त्यसको विषयमा सरसल्लाह थियो।
अध्यक्षजी, एउटा प्रश्न, अहिले राप्रपा सरकारबाट हटिसके पछाडि चाहिँ आम सर्वसाधारणहरूको चाहिँ अबको कार्यदिशा के हुन्छ, कसरी अगाडि बढ्छ राप्रपा भन्ने चाहिँ एकदम हुलो हल्ला नै छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी सशक्त रूपमा प्रतिपक्षको भूमिकामा रहन्छ, जनताको पङ्क्तिमा रहन्छ, भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा, विकासको पक्षमा, सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ भन्ने पक्षमा, सुदृढ राष्ट्रियताको पक्षमा बलियो ढङ्गले जनताको बिचमा रहन्छ।
अहिले जसरी भ्रष्टाचारी विरुद्धको निकै आन्दोलन चलिरहेको छ देशभरि, तपाईँलाई थाहा पनि हो। अनि हिजो पनि राज्यसभाले त्यत्रो पब्लिकहरू उठायो, एउटा के अरे साधारण मान्छे बनेर रवि पनि उहाँ पुग्नुभयो, तर राप्रपाको कोही पनि त्यहाँ सहकार्य भएको देखिएन। तपाईँहरू पछाडि हटेको कारण चाहिँ के हो खासमा यो?
भयानक गलत समाचार हो। हिजो नागरिक समाजले आह्वान गरेको कार्यक्रम हो र त्यसलाई हामी राजनीतिक रङ दिन चाहँदैनथ्यौँ र त्यहाँ अनावश्यक उपस्थिति भएर लोकप्रिय बन्नु उचित हुन्न भन्ने ढङ्गले व्यक्तिगत रूपमा हामी नेतृत्व तहको उपस्थित नभए पनि हाम्रो पार्टीका थुप्रै कार्यकर्ताहरूको उपस्थिति भएको छ, हाम्रो शुभेच्छुकहरूको उपस्थिति भएको छ, त्यो भिजुअलबाट पनि हेर्न सकिन्छ। तर त्यसलाई हामीले नागरिक समाजले गरेको कार्यक्रमलाई राजनीतिक रङ्ग दिन चाहेनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसले भर्खरै 77 जिल्लाहरूमा विरोध पत्र दिएको छ, देशभरि विभिन्न प्रकारको प्रदर्शनहरू गरिराखेको छ र हामी स्वयं प्रधानमन्त्रीलाई गएर खबरदारी गरेका छौँ र हामीले सबभन्दा पहिले आमसभाको समेत घोषणा गरिसकेका छौँ र देशभर हामीले भ्रष्टाचारको विरुद्ध यो आवाजलाई उठाएर लान्छौँ र नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारको विरुद्ध आवाज उठाउने नैतिक क्षमता र तागत भएको एकमात्र राजनीतिक पार्टी हो। त्यसमा
भनेपछि हिजो विरोधमा गएका राजनीतिक दलहरू सबै चर्चा कमाउन गएका भन्न खोज्नुभयो तपाईँले?
अरू किन गएको हुन् अरूलाई सोध्नुहोस्, तर हामीले चाहिँ त्यहाँ गएर त्यस्तो सस्तो लोकप्रियताको लागि चाहिँ उभिने अथवा त्यसलाई राजनीतिक रङ्ग दिने कोसिस गर्नुहुन्न। हामीले हाम्रो पार्टीले आफ्नो कार्यक्रमहरू चलाइराखेको छौँ भनेर हामी चाहिँ गएनौँ र हामी 4 गते हाम्रो आफ्नो कार्यक्रम छ, हामीले संसदमा कुरा उठाइराखेको छौँ, हामीले फरक ढङ्गले आफ्नो कार्यक्रमहरू अगाडि बढाइराखेको छौँ। त्यस कारणले हामी पछाडि हट्यौँ भन्ने कसैले सम्झनु अथवा राप्रपा अब भ्रष्टाचारको मुद्दाबाट पछाडि हट्छ, भ्रष्टाचारको विरुद्ध उभिन सक्दैन भन्ने कसैले सोच्छ भने त्यो मूर्खता हुन्छ। यति गर्नु। हस्, धेरै धेरै धन्यवाद। व्यक्तिको कुरा नगरौँ, नीतिको कुरा गरौँ। कुनै पनि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनु हुँदैन। अहिले खास गरी पछिल्लो समयमा प्रहरीले असाध्यै राम्रो काम गरिराखेको छ, उसलाई काम गर्न दिउँ र अहिले सरकारसँग पनि र नागरिक समाजसँग र सञ्चार जगतसँग पनि हाम्रो आग्रह छ, स्वतन्त्रपूर्वक निष्पक्षतापूर्वक प्रहरीले काम गर्ने वातावरण दिउँ। मलाई लाग्छ ढिलो चाँडो यी सबै मानिसहरू तानिन्छन् र तानिनुपर्छ, कसैले उन्मुक्ति पाउनु हुँदैन।